Hello everyone, welcome to Learn English. 30 days English spoken कोर्समा तपाईलाई स्वागत छ। आजदेखि हामी 30 डेजसम्म अंग्रेजी बेसिकबाट एकदमै जिरो लेभलबाट अंग्रेजी बोल्न सिक्नेछौँ। ओके, तपाई यदि बेसिकबाट सुरु गर्न चाहनुहुन्छ हैन, सुरु गर्दै हुनुहुन्छ भने तपाईको लागि यो सिरिज एकदमै महत्त्वपूर्ण हुनेछ। यो भिडियोमा, यो सिरिजमा हामीले जान्नेछौँ अंग्रेजी बोल्नको लागि आवश्यक टपिकहरूलाई चाहिँ कभर गर्नेछौँ। ओके, सो ग्रामर हुनेछ। तपाई यो सिरिजलाई नछुटाई हेर्नुहोला। र आज डे 1 मा हामीले जान्नेछौँ त्यस्ता वर्डहरू, त्यस्ता 60 वर्डहरू जुन अंग्रेजी बोल्नको लागि हामीले नजानी हुँदैन हैन। कुनै वर्डलाई हामीले सब्जेक्टको रूपमा प्रयोग गर्छौँ, अब्जेक्टको रूपमा, सम्भावना, क्वेसन सोध्नको लागि, आफूसँग भएको केही कुरा बताउनको लागि हैन। त्यस्ता जति पनि हामी आफ्नो डेली लाइफमा कुराकानी गर्छौँ, ती कुराकानी गर्नको लागि हामीले यी मिनिङहरू जान्नु एकदमै आवश्यक छ। र नेक्स्ट भिडियोहरूमा यी मिनिङहरूको हामी डिटेलमा बुझ्नेछौँ। तर आजको भिडियोमा तपाईँले यी वर्डहरूको चाहिँ नेपाली अर्थ जान्नु पर्यो। ओके, यसको मिनिङ तपाईँले चाहिँ याद गर्नु पर्यो है त, ताकि नेक्स्ट भिडियोहरूमा तपाईँलाई बुझ्न एकदमै सजिलो हुन्छ, किनकि यी वर्ड हामीले सेन्टेन्स बनाउँदाखेरि चाहिँ प्रयोगमा आउँछन् है त। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सुरु गरौँ, let's get started. So पहिलो छ ए। हामीले एबाट नै सुरु गर्छौँ है त। ए भनेको एउटा, एक वा एउटा। ओके, ए। इक्जाम्पल हेरौँ, I saw a dog, मैले एउटा कुकुर देखेँ। र तपाईँले ए को उच्चारण चाहिँ कुनै पनि सेन्टेन्समा तपाईँले गर्नु पर्यो भने चाहिँ अ भनेर चाहिँ उच्चारण गर्ने। तपाईँले कुनै वर्डसँग, जस्तो ए फर एप्पल भन्नुहुन्छ हैन, सो कुनै वर्डसँग तपाईँले चाहिँ ए को उच्चारण गरेर सेन्टेन्समा ए को प्रयोग चाहिँ अ भनेर चाहिँ उच्चारण गर्ने। I saw a dog, मैले एउटा कुकुर देखेँ। ओके, एन, एन भनेको पनि एउटा, ए भनेको पनि एउटा, एन भनेको पनि एउटा। तर एन को प्रयोग कति बेला गर्ने त? जब एन पछाडि भावल साउन्ड भएको वर्ड आउँछ त्यति बेला, जस्तो ए ई आई ओ युबाट। Okay, he is an artist, उहाँ एक कलाकार हुनुहुन्छ। He is an artist. The भनेको त्यो, ती। कति बेला द को उच्चारण द पनि हुन्छ, कति बेला द हुन्छ। ओके, र त्यति बेला त्यो तीको प्रयोग त्यति बेला हुन्छ जब तपाईँलाई त्यो कुरा थाहा छ, तपाईँलाई कुनै कुरा अलरेडी थाहा छ, त्यति बेला द को प्रयोग गर्ने। र कुनै विशिष्ट व्यक्तिहरूकोमा हैन, अलरेडी युज भएकोमा जुन कुरा तपाईँलाई थाहा छ त्यति बेला चाहिँ। र नेक्स्ट भिडियोमा हामीले यसको डिटेलमा बुझ्नेछौँ। तपाईँले यसको अर्थ चाहिँ तपाईँले अहिले बुझ्नु पर्यो है त। I read the book you gave me, मैले तिमीले दिएको किताब पढेँ हैन, मैले पढेँ जुन तिमीले मलाई किताब दिएको थियो। Okay, so I read the book you gave me. र दीको प्रयोग चाहिँ कति बेला हुन्छ त? जुन भावल साउन्डदेखि वर्ड उच्चारण गरिन्छ हामीले ए ई आई ओ युबाट जुन साउन्ड आउँछ त्यसको अगाडिपट्टि चाहिँ हामीले दी भनेर उच्चारण गर्छौँ। ओके, आई भनेको म, I am a student, म विद्यार्थी हुँ। I am a student. यसमा तपाईँले एम अ स्टुडेन्ट नभएर तपाईँले आईको चाहिँ अर्थ जान्नु पर्यो। ओके, आई मात्रै तपाईँले अहिले याद गर्नुहोला। Okay, so I am a student. You भनेको तिमी, तपाईँ, सेकेन्ड पर्सनलाई। You are very kind, तपाईँ धेरै दयालु हुनुहुन्छ, तिमी धेरै दयालु छौ। You are very kind. He भनेको ऊ, जुन पुरुषको लागि प्रयोग गरिन्छ हामीले हैन। ही, ऊ भनेर, ऊ तपाईँले मान्ने आफूभन्दा ठुलो हुनुहुन्छ उहाँ भन्नुहुन्छ हैन। सो ऊ, उहाँ। He works in a bank, he works in a bank, ऊ ब्याङ्कमा काम गर्छ। He works in a bank. She भनेको उनी, जुन महिलाको लागि प्रयोग गरिन्छ। She is singing a song. She is Singing a song. उनी गीत गाइरहेकी छिन्। It, it भनेको त्यो, यो वस्तु, जनावर, स्थानको लागि चाहिँ हामीले इटको प्रयोग गर्छौँ। It is a beautiful house. यो एउटा सुन्दर घर हो। It is a beautiful house. We, we भनेको हामी। We are four siblings. We are four siblings. हामी चार भाइ बहिनी हौँ। हामी चार दिदी भाइ हौँ, हैन, दाजुभाइ हौँ को लागि चाहिँ we are four siblings. Okay. They, they भनेको उनीहरू, उनीहरू they. They are playing football. They are playing football. उनीहरू फुटबल खेलिरहेका छन्। They are playing football. उनीहरू फुटबल खेलिरहेका छन्। My, my भनेको मेरो। This is my phone. तपाईले कुनै कुरा चाहिँ मेरो, हैन, कुनै तिम्रो भनिन्छ नि, सो मेरोको लागि चाहिँ हामीले माईको प्रयोग गर्छौँ। This is my phone. यो मेरो फोन हो। योर तिम्रो वा तपाईको। Where is your car? Where is your car? तिम्रो गाडी कहाँ छ? Where is your car? His, his भनेको उसको। That is his problem. त्यो उसको समस्या हो, हैन। That is your problem. यो तपाईको समस्या हो भनिन्छ नि। कुनै कुरालाई यस्तो यस्तो भन्यो भने चाहिँ त्यो तपाईको समस्या हो, हैन, त्यो उसको समस्या हो। So that is his problem. Her, her भनेको उनको। That is her purse. That is her purse. त्यो उनको पर्स हो। Our, our भनेको हाम्रो, हाम्रो। This is our house. This is our house. यो हाम्रो घर हो। This is our house. Me, me भनेको मलाई। ओके, आईको अब्जेक्टिभ वर्ड के हो त? मी। जहिले पनि यो सेन्टेन्सको लास्टमा आउँछ अथवा कुनै पनि यो भर्बको पछाडि आउँछ। ओके, सी कल्ड मी, उनले मलाई फोन गरिन्। ओके, उनले मलाई फोन गरिन्। She called me. You, you भनेको तिमीलाई, तपाईलाई। I will help you, म तिमीलाई मद्दत गर्नेछु। I will help you. Him, him भनेको उसलाई, उहाँलाई, पुरुषको लागि प्रयोग गरिन्छ। They know him. They know him, उनीहरूले उसलाई चिन्छन् अथवा उनीहरूले त्यसलाई, उनलाई जान्दछन्, हैन, चिन्छन् भन्नु पर्यो भने चाहिँ they know him. Her, her भनेको उनलाई। I gave her a gift. I gave her a gift. मैले उनलाई उपहार दिएँ। It, it भनेको यो हुन्छ, यसलाई हुन्छ, त्यसलाई हुन्छ। ओके, she likes it, उनलाई यो मनपर्छ। अस, अस भनेको हामीलाई, हामीलाई। They invited us to the party. They invited us to the party. उनीहरूले हामीलाई पार्टीमा निमन्त्रणा गरे। देम, देम भनेको उनीहरूलाई। I saw them yesterday. I saw them yesterday. मैले हिजो उनीहरूलाई देखेँ। Their, their भनेको उनीहरूको। This is their house. This is their house. यो उनीहरूको घर हो। What, what भनेको के। What is your problem? What is your problem? तपाईको समस्या के हो? तिम्रो समस्या के हो? What is your problem? Where, where भनेको कहाँ। Where do you live? तिमी कहाँ बस्छौ? Where do you live? When, when भनेको कहिले। When will you come? तिमी कहिले आउँछौ? When will you come? Okay, जति पनि हामीले यी वर्डहरू पढिरहेका छौँ ती वर्डको अब आउने नेक्स्ट भिडियोमा हामीले कहाँ, कसरी, कस्तो अवस्थामा परेको हुन्छन् भनेर हामी डिटेलमा पनि पढ्नेछौँ। तपाईँले यसमा चाहिँ अहिले मिनिङ जान्नु पर्यो र वर्ड जान्नु पर्यो। ओके, याद गर्नु पर्यो। हु, हु भनेको को। Who is your best friend? Who is your best friend? तिम्रो सबैभन्दा मिल्ने साथी को हो? हुम, हुम भनेको कसलाई।
Whom कसलाई। Whom did you meet yesterday? Whom did you meet yesterday? तिमीले हिजो कसलाई भेट्यौ? Whose, whose भनेको कसको। Whose bag is this? Whose bag is this? यो झोला कसको हो? Whose bag is this? Why, why भनेको किन। Why are you late? Why are you late? तिमी किन ढिला भयो? Why are you late? Which, which भनेको कुन। Which color do you like? Which color do you like? तिमीलाई कुन रङ मनपर्छ? तपाईँले दुईटा मध्ये कुनै एउटा चुज गर्न दिनु पर्यो भने चाहिँ which color do you like? How, how भनेको कसरी। How are you? तिमीलाई कस्तो छ? How are you? This, this भनेको यो। This is my book. This is my book. यो मेरो किताब हो। कुनै नजिकको अब्जेक्टलाई, वस्तुलाई, व्यक्तिलाई तपाईँले जनाउनु पर्यो कि यो भनेर र एउटालाई, सिङ्गललाई बताउनु पर्यो भने दिसको प्रयोग गर्ने। That, that भनेको त्यो। That is your house. त्यो तिम्रो घर हो। That is my house. त्यो मेरो घर हो। टाढाको तपाईँले बताउँदै हुनुहुन्छ कसैलाई त्यो मेरो घर हो, त्यो तिम्रो घर हो भनेर, हैन, त्यो उसको घर हो भनेर। सो एउटा सिङ्गललाई र टाढाकोलाई बताउनु पर्यो भने द्याटको प्रयोग गर्ने, त्यो भनेर चाहिँ। सो these, these भनेको यी, नजिकको तर धेरैको लागि चाहिँ, नजिकको व्यक्ति, हैन, अनि कुनै वस्तुहरूलाई तपाईँले बताउनु पर्यो धेरैको लागि भने दिजको प्रयोग गर्ने। These are my friends. यी मेरा साथीहरू हुन्। These are my friends. Those, those भनेको ती, टाढाको तर धेरैको लागि बताउँदाखेरि चाहिँ दोजको प्रयोग गर्ने। Those are his shoes. Those are his shoes. ती उसका जुत्ता हुन्। बी भनेको हुनु, बी भनेको हुनु। ओके, सो हुनुलाई चाहिँ बी भनिन्छ, जुन कुनै हामी सम्भावनाका कुरा गर्दा पनि प्रयोग गर्छौँ। So he will be a doctor one day. ऊ एक दिन डाक्टर हुनेछ, यो भविष्य कुरा भयो हैन, सम्भावना छ। So he will be a doctor one day. Do, do भनेको गर्नु। I do my homework every day. म हरेक दिन मेरो होमवर्क गर्छु। I do my homework every day. Does, does भनेको गर्छ। He does her work well. उसले उसको काम राम्रोसँग गर्छ। सरी, हरको ठाउँमा चाहिँ हिजको प्रयोग हुन्छ। Okay, he does his work. Okay, he does his work well. उसले उसको काम राम्रोसँग गर्छ, उसले आफ्नो काम राम्रोसँग गर्छ भन्न खोजेको। ओके, तपाईँले हर ठाउँ अर्को ठाउँमा चाहिँ एचआइएस हिजको प्रयोग गर्नु पर्यो। ओके, सो did, did भनेको गरे, गर्नुभयो। They did their project last night. They did their project last night. उनीहरूले हिजो राति आफ्नो परियोजना गरे। Is, इजको अर्थ हुन्छ छ, हो, हुन्, हुनुहुन्छ, हैन। Is. She is a doctor. उनी डाक्टर हुन्। She is a doctor. Am, am भनेको छु, हुँ। I am happy. म खुसी छु। I am a student. म विद्यार्थी हुँ। Are, are भनेको छन्, हौ, छौँ। They are students. उनीहरू विद्यार्थी हुन्। They are students. Was, was भनेको थियो, थिइन्, हुनुहुन्थ्यो, हैन। वाज बितेको समयमा, पास्टको कुरा गर्दाखेरि चाहिँ थियो भनेर। He was tired. ऊ थाकेको थियो। He was tired. Were, were भनेको थिए, थियौँ, भयौँ। Were. We were late. हामी ढिलो भयौँ। We were late. Have, have भनेको छ, सँग छ। Okay, so I have two brothers. मेरो दुईजना दाजु छन्। I have two brothers. Has भनेको पनि छ, हुनु भन्ने अर्थ लाग्छ। She has a lovely smile. उनको मिठो मुस्कान छ। Had, had भनेको सँग थियो। I had a bicycle when I was a child. म सानो छँदा मेरो साइकल थियो।
I had a bicycle when I was a child. तपाईसँग कुनै विगतमा केही थियो भनेर बताउनको लागि चाहिँ ह्याडको प्रयोग हुन्छ। Will भनेको गर्नेछ, हुनेछ। I will go to Kathmandu tomorrow. म भोलि काठमाडौँ जानेछु। I will go to Kathmandu tomorrow. Shall भनेको गर्नेछ, हुनेछ। औपचारिक वा सुझावका लागि चाहिँ प्रयोग हुन्छ। Shall we go to the park? के हामी पार्क जानेछौँ? Shall we go to the park? Can भनेको सक्नु, कुनै कुरा चाहिँ गर्न सक्नु। सो यसले चाहिँ एबिलिटी र अर पर्मिसनको लागि प्रयोग हुन्छ। तपाईँले कसैसँग पर्मिसन लिनु पर्यो कि can I use your phone, के म तिम्रो फोन प्रयोग गर्न सक्छु? तपाईँले कसैसँग चाहिँ अनुमति माग्नुभयो कि तपाईँको फोन प्रयोग गर्न सक्छु भनेर। So can I use your phone? Could भनेको सक्थे, सक्थिन्। पास्टको एबिलिटी र पोलाइट रिक्वेस्टको लागि चाहिँ कुडको प्रयोग हुन्छ। She could sing well when she was young. उनले सानै हुँदा राम्रो गीत गाउन सक्थिन्। के त उनले राम्रो गीत गाउन सक्थिन् जब उनी सानी थिइन्। She could sing well when she was young. पास्टको ability भयो। ओके। मे भनेको हुन सक्छ वा गर्न पाउने, पर्मिसन अर पोसिबिलिटीको लागि चाहिँ मेको प्रयोग हुन्छ। It may rain today. आज पानी पर्ने सम्भावना छ। It may rain today. Okay. Might भनेको हुन सक्थ्यो वा सकिने सम्भावना, तर अलिक कम सम्भावनाको कुरा बताउनु पर्यो भने चाहिँ मे भनेको पनि सम्भावनाको लागि पनि प्रयोग गर्छौँ, माइट पनि सम्भावनाको लागि पनि प्रयोग गर्छौँ, तर मे भनेको बढी सम्भावना छ, माइट भनेको एकदमै कम सम्भावना छ। त्यति बेला चाहिँ हामीले माइटको प्रयोग गर्ने। It might snow tomorrow. भोलि हिउँ पर्ने सम्भावना छ। It might snow tomorrow. Should भनेको गर्नुपर्छ, गरेको राम्रो, गर्नु राम्रो, हैन? सो एडभाइस दिनु पर्यो रिकमेन्डेसनको लागि, हैन? तिमीले यस्तो गर्नुपर्छ, तिमीले मेहनत गरेर पढ्नुपर्छ, हैन? तिमी त्यहाँ जानुपर्छ। तपाईले चाहिँ कसैलाई सुझाव दिनु पर्यो कि यस्तो गर्नुपर्छ भनेर। सो सुडको प्रयोग गर्ने। You should eat healthy food. तिमीले स्वस्थ खाना खानुपर्छ। You should eat healthy food. Would भनेको गर्थे, गर्नुहुन्थ्यो। वुड पोलाइट रिक्वेस्ट र हाइपोथेटिकल सिचुएसनको लागि चाहिँ। Okay, so would you like some tea? के तपाईँलाई चिया चाहिन्छ? रिक्वेस्ट गर्दै हुनुहुन्छ तपाईँले कसैलाई, तपाईँलाई चिया चाहिन्छ, तपाईँ लिन चाहनुहुन्छ भनेर। Would you like some tea? Must भनेको गर्नुपर्छ, गर्न जरुरी छ। ओके, अब्लिगेसन अर नेसेसिटीको लागि चाहिँ। Okay, you must wear a helmet while riding a bike. Bike चलाउँदा हेलमेट लगाउनु पर्छ। के त बाइक चलाउँदा हेलमेट लगाउनै पर्छ। You must wear a helmet while riding a bike. Ought to, ought to भनेको गर्नुपर्छ, उचित हुन्छ, हैन, गरे पार भन्न खोजेको। नैतिक दायित्व र सुझावको लागि चाहिँ मोरल अब्लिगेसन र एडभाइसको लागि। You ought to respect your elders. एडभाइसको लागि तपाईँले सुडको पनि प्रयोग गर्न सक्नुहुन्छ। ओके, तपाईँले आफ्ना ठुलाहरूलाई आदर गर्नुपर्छ। You ought to respect your elders. You ought to respect your elders. तपाईँले आफ्ना ठुलाहरूलाई आदर गर्नुपर्छ, तपाईँले आफूभन्दा ठुलालाई सम्मान गर्नुपर्छ, हैन? यो तपाईँको नैतिक दायित्व, कर्तव्य हो। सो ought to को प्रयोग गर्ने है त। सो डे 1 मा हामीले अंग्रेजी बोल्नको लागि अति नै आवश्यक वर्डहरूको मात्रै प्र्याक्टिस गर्यौँ। अब आउने भिडियोमा हामीले यी सबैको एकदमै डिटेलमा प्रयोग गर्नेछौँ र बेसिक अंग्रेजी बोल्नको लागि आवश्यक ती सबै टपिकलाई चाहिँ कभर गर्नेछौँ। सो तपाईँ यो सिरिजलाई मिस नगरी हेर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला है त। So thank you so much for watching.